Morning, good morning everyone है। आजको यात्रा सुरु भइसकेको छ, रियल टेस्ट होइन। हामी चाहिँ अहिले ठ्याक्कै 7:11 भयो। अब फोक्सुन्डो ट्रेकिङमा हिँडेका छौँ। देख्न सक्नुहुन्छ एटमोस्फियर अर्ली मर्निङ जस्तो छ होइन। ल हेर्नुहोस् पहाड। ल अहिले पनि यहाँनिर खच्चरहरू देख्न पाइँदो रहेछ क्या, घोडा खच्चरहरू।
यो त घोडालाई खच्चर बनाएको सब घोडा हो।
हो।
खच्चर त्यस्तै हुन्छ नि।
यो भेरी ठुलो भेरी है। हामी चाहिँ बाइक कहाँ राखेर आउँदैछौँ होइन। बिहान बिहानै हामी अलमोस्ट 3 किलोमिटर जस्तो हिँडिसक्यो। ज्याकेट लगाएको गर्मी भइसक्यो यार। अनि अब जाने चाहिँ यता हो। ल आर्मी क्याम्प चाहिँ त्यहाँ छ होइन। अब हामी यहाँबाट अगाडिबाट राइट जान्छौँ होला। ल साथीहरू, अब उकालोको टेस्ट, रियल टेस्ट आउँदैछ। भीम ब्रिज यहाँबाट अगाडि लाग्छौँ। आर्मी क्याम्प थियो भयो भने ठुलो भेरी हामी सट्ट छिर्यौँ है साथीहरू। अब नजिकबाट हेर्नुहोस् खोला, हामी यत्रो पर हिँड्दै आयो होइन। खोला दुईवटा खोला मिसेको छ, हेर्नुहोस् है। अब 2 दिनसम्म यस्तै हिँडायो हाम्रो। है से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हिउँ चितुवाको भूमिमा यहाँलाई स्वागत छ भनेर चाहिँ हामीलाई welcome गरे हो।
अब हान्न सक्ने अवस्थामा छैन। यता छ नि बाटो हान्नु।
र हामी अब यो गेटबाट भित्र छिरिसक्यौँ। अनि अब लाग्ने अगाडि यहाँनिर टिकट काट्नुपर्छ क्या से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भएको हुनाले। सरले चाहिँ त्यहाँनिर टिकट लिँदै हुनुहुन्छ, कुमारा सरले। अनि हाम्रो यात्रा सुरु भइसक्यो। बाट छेप्का भन्ने 5 घन्टा पुगिँदो रहेछ, सुमदुवा पोस्ट भन्ने चाहिँ 8 घन्टा, रिग्मे पोस्ट 10 घन्टा, फोक्सुन्डो ताल 10 घन्टा, सेगुम्बा 24 घन्टा। हेत्तेरिका। ल अब चाहिँ हामी देख्न सक्नुहुन्छ यहाँनिर, यहाँबाट उकालो लाग्छौँ है साथीहरूलाई। टिकट पनि 500 रुपियाँ, एकजना 100 रुपिस पर पर्सनको पर्दो रहेछ। ल ल यस्तो बाटो हिँड्दैछौँ होइन। अब यहाँ चाहिँ पानी खाने योजना भयो साथीहरू। ल हेर्नु है साथीहरू, ओहो हो हो, कस्तो लागिरहेछ सर आजको पहिलो दिनको अनुभव?
रमाइलो रमाइलो भइरहेछ अहिलेसम्म त।
रमाइलो छ है। कस्तो लागिरहेछ सर?
बब्बा।
ल यस्तो ठाउँहरू पार गर्दै हामीहरू जाने हो। सानो मिस्टेक तल खोलामा। साथीहरू यस्तो छ अनि रिङ्गटा चल्दैन यहाँ यस्तो देख्दाखेरि। अरे भाइ कुचोरी मक्के गाह्रो छ हौ, गाह्रो छ। कोही कोही आउँदैछन् यसरी। सुभाष तामाङ सर चाहिँ हिँड्न सक्नु भएन होइन, यहीँबाट फर्किनु भयो। अनि म चाहिँ लागेँ अब फेरि। ल यहाँ चाहिँ हामी मकै भट्ट हान्दैछौँ, त्यो ड्राई फ्रुटहरू अचार यस्तोबाट आएको। अब यो यस्तो यस्तो हुँदै बहुत टाढा जाने हो साथी हो। यत्रो क्यामेरा जुम गर्दा त नजिक आउनु भनेपछि कति टाढा हो। होटल स्वागत के ठाउँ रहेछ सर यो?
सबै हाडे हो खै, डाँडे
दाँतै हो।
हाडे हो र दाँते हो र खै।
घरमा चाहिँ दाँते नै राख्छन् क्या। ए
तातो अलिकति तातै पानी पिउँ होला हौ।
मन तातो
ल
तातै ल्याम
अब चाहिँ ड्याङ्का ड्याङ भातलाई यस्तोरी हान्ने हो, हड्डीसँगको भात दामी हानेर चाहिँ हामी फेरि यो बाटो सर्लक्क हिँड्छौँ होइन त। अब हामीले खाना खाइयो होइन। In Dolpa city new vlogger is coming.
भाइ लाद्दै हुनुहुन्छ घोडा लादे जस्तो सरले भाइलाई दाजुले, दाजुलाई भाइले घोडा लादे जस्तो सामान खाँदैको खाँदै
New vlogger. यसरी सामान बगाउनुपर्छ साथीहरू।
दाइको बिचरा यस्तो चाहिँ पनि निस्किरहेको छ, असिना निस्किरहेको, पसिना निस्किरहेको, हुँदै पनि हुँदैछ।
ल हेर्नुहोस् यस्तो ठाउँहरू छ अनि हामीले खाना खाइयो, अब चाहिँ भाग्नुपर्ने हुन्छ।
गधामै बनायो नि, गधै गधै भयो।
से फोक्सुण्डो गाउँपालिका चाहिँ हामी लागिसकेका छौँ। अब यस्तो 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 ठाउँहरू घुम्न पाउँदाको मजा चाहिँ बेग्लै हुँदो रहेछ। अब देख्न सक्नुहुन्छ यतै यस्तो डाँडाहरू छन्। माथि त पुग्ने चान्सै छैन, तर पनि हामी चाहिँ खोला खोलाको किनारमा हिँड्ने हो। है साथीहरू, welcome to Chhepka. 2661 metre हाइटमा रहेछ। 2661 मिटर हाइट समुद्री सतहदेखि त्यति माथि आयो होइन।
यो छेप्का चाहिँ
रिन्ची 4 घन्टा 8 किलोमिटर। ल छेप्का बजारमा चाहिँ हामी आइपुग्यौँ। छेप्का गाउँमा यस्तो छ घरहरू, टिपिकल यस्तो हुन्छ नि त शेर्पाहरू। यहाँ पनि वाइफाई उपलब्ध रहेछ। ल वाइफाई चाहिँ हुँदैछ साथीहरू। हामी छेप्का पोस्टबाट चाहिँ देख्नुहुन्छ अगाडि लाग्यौँ होइन। यो चाहिँ हामी आएको बाटो हो भने अब यतातिर चाहिँ जाने बाटो, छेप्काबाट अगाडि जाँदैछौँ। घरहरू छ यस बस्नको लागि, होटलहरू एकदम राम्रो रहेछ। सिस्नो घारी बाटोमा दुईतिर होइन। हस् साथीहरू यस्तो छ माथि, अनि हामी चाहिँ यता यस्तो हालत पत्ला छ। सरहरू पुरा बिचमा। ल हेर्नुहोस् मा साथीहरू, यो खोला कतिपल्ट तर्छौँ हामीलाई पनि थाहा छैन। फेरि त डर लाग्दो छ यार।
कहाँ यही पानी झर्छ।
कफी र चियाको चुस्कीपछि अब फेरि टोली अगाडि अगाडि लिग्यो, लाग्यो लाग्यो ए लाग्यो।
1500 भयो त म फर्किने बित्तिकै किनिहाल्ने यो दुइटा।
राइडरले यसरी मजाले घोडा चढाउँदै हुनुहुन्छ। ल अर्को राइडर, आमामा हो। ल ल भेरी गुड। हाम्रोतिरको छोरी चेलीहरू के भन्छ, किचनमा भएको सामान कहाँ छ भनेर सोध्छ यहाँ। ल अर्को, आमामा। यो ठुली भेरीमा चाहिँ हामी एकदम लुकामारी गर्दै गर्दै हिँडिरहेछौँ होइन। कहिले ठुली भेरी राइटबाट बगिरहेको हुन्छ, कहिले लेफ्टबाट बगिरहेको हुन्छ होइन। ए यहाँ हेर्नु, अब ठुली भेरी यसरी तर्ने हो। यस्तो डेन्जर पक्की पुल छ। यो पक्की पुल देख्दाखेरि तपाईँलाई के याद आउँछ? वाउ यार, पानी हेर्नु न, पानी हो। I was in Siberia, jungle look like this. You can see. यो यस डोल्पा से फोक्सुन्डो ट्रेकिङ चाहिँ एउटा मेमोरी चाहिँ कैद गरिएको छ मजाले। पछाडि हजुरले यो जङ्गलको एउटा स्मरणीय क्षण हेर्न सक्नुहुन्छ कस्तो छ भन्ने कुरा होइन। मैले चाहिँ फिल गरेको छु क्या, it's unbelievable होइन। यो तल्लो साइडमा छ ठक्कै एउटा हाम्रो ठुली भेरी। ठुली भेरीले हामीलाई कहाँदेखि सुर्खेतदेखि छोराएको छैन क्या।
यति धेरै पछ्याएको छ, पछ्याएको छ, हामीले यसलाई पछ्याएकै पछ्याउँछौँ, कहिले राइटमा कहिले लेफ्टमा होइन, यस्तै चलिरहेछ। जे होस् आउँदाखेरि बाटामा बस्नको लागि खानको लागि होटलहरू पनि प्रशस्तै मात्रामा छ होइन। तपाईँहरूले आरामले यो समयमा चाहिँ आउनु सक्नुहुन्छ, तर अब अलिक पछि चाहिँ सकिन्न। कहाँ छ कहाँ छ डाँडा यार, आम्मा हाट धेरै माथिहरू डरलाग्दो पहाड छ, तल डरलाग्दो खोला, पारीहरू त्यस्तो भिड छ हो साथीहरू। त्यत्रो 6मा जुम गर्दाखेरि यति हुन्छ। हत्तेरिका। नमन छ सर, आज लगभग हामी कति 4 बज्यो होला, 4:10-15 होला, 4 बज्यो।
4 बज्छ। दसवटा पाउँदैन भने त चाहिन्छ।
जन्नत से भी ऊपर है यार
जन्नत से 4:30 बज्यो सर, 4 घन्टा।
होइन। 4:30 भइसक्यो, घडी हेरेको छैन मोबाइल पनि।
आधी घन्टा 45 मिनटमा यहाँको होटलमा पुग्छौँ, 45 मिनट जतिमा। अनि त्यहाँबाट 1 घन्टा
के ठाउँ रहेछ त्यो?
त्यो चाहिँ रिम्ना।
रिम्का, रिम्ना, रिम्ची, रिम्ची पुग्छौँ।
रिम्ना।
रिम्ना त माथि ताल भएको ठाउँमा रिम्ची
त्यस पछाडि हेरौँला। यहाँदेखि तल त झऱ्यो भने त आइएन हात मुला साग। 32 भइसक्यो, ए 5:32 भयो साथीहरू। टाइम चाहिँ त्यो दुईवटा बाटो हामी यो बाटो राइट लेफ्टको बाटो आयौँ, अर्को बाटो त्यहाँ पारी उकालो थियो। खै यो बाटोमा चाहिँ खासै मान्छे हिँड्दैन रहेछ जस्तो लाग्यो, त्यत्रो धेरै डाम पनि छैन नि त है। ल साथीहरू फेरि यस्तो पुल त नि हो थियो कति के पुलै भन्ने त काठको फलामको होइन। अब हामी अझै आधा घन्टा जस्तो हिँड्छौँ होला, टाइम अझै बाँकी नै छ, हेरौँ। फाइनल्ली हामी चाहिँ होटल सम्झना आइयो।
दाइ पासवर्ड दिनु न।
अनि यहाँबाट अब हाम्रो सबै साथीहरू यहाँ छौँ हामी थकित मुद्रामा होइन त सर? जिन्दगीमा यस्तो सायद फिल कहिले पनि भएको थिएन होला।
से भनेको स्याहाँ स्याहाँ, फोक्सुन्डो भनेको फोक्सुन्डो।
सपना पुरा गर्नुपर्छ भने धेरै सेक्रिफाइस गर्नुपर्ने रहेछ होइन। दिउँसोदेखि सपना पुरा हुन्छ है साथीहरू, रातिको चाहिँ पन्दै हुन्न।
यो त भोलि talk.
Hello hello hello, good morning साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै डे 5, आज हाम्रो डे 5 है।
डे 5।
त्यो साइजोल बर्खेल 8 डोल्पा भन्ने ठाउँमा आइपुगेका छौँ।
डे 5 छ।
देख्न सक्नुहुन्छ डोल्पाको वस्तुस्थिति अर्ली मर्निङमा चाहिँ यस्तो छ। हेर्नुहोस् सम्झना होटल भन्ने, अनि पहाड चाहिँ देख्नुहुन्छ ओह माथितिर होइन यस्तो। अब हामी यतातिर लाग्ने हो, कस्तो हुन्छ अपडेट गर्दै जाने हो। डे 5 र साथीहरू यस्तो छ होइन, पुरै एटमोस्फियर यस्तो छ। अनि यता ब्रिज माध्यमिक विद्यालय चाहिँ यस्तो छ। अनि मैले सुनेअनुसार सबै विद्यार्थीहरू होस्टेलमा बस्छन् रे होइन। हट 200-250 जस्तो विद्यार्थी छ भन्ने सुनेको थिएँ यहाँनिर। यस्तो गाह्रो छ।
नमिठो हुनसक्छ, भटमास भनेको मिठो लाग्छ क्या।
कहाँ नमिठो हुन्छ।
यहाँ चाहिँ हामी तिलाम त्यो पोलाम टी हाउसमा आछौँ।
यहाँबाट 2 घन्टा लाग्छ।
धेरै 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 बेरको सङ्घर्षपछि
फोक्सुन्डो ताल 2 घन्टा।
फोक्सुन्डो ताल 2 घन्टा 3 घन्टा जति लागोस् गोल्ड मेडल जित्नु छैन। आज नाउर चाहिँ देख्न पाइएन, अनलक्की भयो।
ल पर खाम।
पुरै यस्तो उकालो छ होइन, ए हिँड्नुलाई बहुतै गाह्रो भएको छ। यो तलबाट यसरी आउने हो, अनि यो तल यता हुँदै यसरी आउनु पर्दो रहेछ। उकालो यस्तै छ साथीहरू। जस एउटा सपना चाहिँ पुरा हुँदो रहेछ क्या यहाँ आइसकेपछि, तर हिँड्नुलाई चाहिँ लास्टै गाह्रो। लेफ्ट लेग चाहिँ पुरा क्र्याम्प भयो जस्तो भएको छ, उचाल्न पनि गाह्रो। अनि यस्तो खुट्टा दुखिरहेको छ नि, पुछै मत। तर पनि हान्ने त होइन। ल बहुत मुस्किलले होइन हामी कहाँ आइपुग्यौँ।
म त फोटोको पोज दिइरहेको थिएँ।
यहाँ हेर्नुहोस् यो टोकन अफ लभ है, ब्लुम नेपाल स्कुल कहाँ रहेछ भनेर फेरि कन्फ्युज होला मान्छेहरू होइन।
ब्लुम नेपालको टोकन अफ लभ भएको ठाउँमा आइपुग्यो। लेख्नु कुरा भए त तल नम्बर लेख्दा हुन्थ्यो।
ललितपुर अनि इटहरी है। अब म एउटा यहाँनिर सरहरूको सम्झना स्वरूपको भिडियो हानिदिन्छु, फोटो हानिदिन्छु। यस्तो उकालो छ साथीहरू, ओ माथि पुग्नुपर्ने, त्यहाँ माथि, त्यहाँबाट फेरि तेर्सो हुन्छ।
त्यहाँबाट चाहिँ तेर्सो।
हामी यस्तै कुदिरहेछौँ, गाह्रो छ साथीहरू। के गर्दाखेरि चाहिँ ओ माथि भित्तामा साथीहरू ल हेर्नुहोस् नाउर,
एभरेस्ट भनेको चाहिँ 100 मिटर त यो ठाउँदेखि छ।
आम्मा यस्तो छ नाउरहरू क्या, यस्तो भित्तामा बस्नेहरू क्या, यस्तो उकालो हिँड्नुपर्छ साथीहरू। ल उता उताको मान्छेहरू, उताको गाउँको त्यहाँको गाउँकोहरू यो बाटो जाँदो रहेछ। यस्तो डर लाग्दो छ, सातै जाने छ। ल यस्तो राम्रो झर्ना।
तर सिधै हुनुपर्ने कि तल नाच्नु होइन, म भिडियो बनाइदिन्छु।
ल नाच्ने काम पनि गर्ने हो यस्तो पारीको छाँगा देखेपछि होइन, के भन्ने मन पसन्द है।
नाच देखेपछि मान्छे
ए
थकाइ सब हरायो तलको।
सर चाहिँ यत्रो हिमाल चढ्नु भएको छ यहीँ।
फोनमै अड्किरहेको छ।
अनि उहाँ ओ पारी हिमालय देख्न सक्नुहुन्छ।
9A4
ल हेर्नु चाहिँ अझै अब हामी जाने यो बाटो, त्यहाँदेखि अझै ऊ त्यता त्यो देखिएको डाँडादेखि मुनि छ अरे।
999 32। यो हिमाल त यहीँ देखिन्छ कि उता माथि उसबाट?
ओ हो हो भाइ मेरे, ल यस्तो बाटो आएर ल हामी चाहिँ ठ्याक्कै डोल्पो से फोक्सुन्डोको मेन गेटमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ रिग्मो भिलेज होइन। यहाँबाट नेक्स्ट डेस्टिनेसन फोक्सुन्डो लेक हो। 1 किलोमिटर 10 मिनट त त्यहाँ पुग्छ भने, तर हामी 10 मिनट त पुग्दैनौँ, लगभग 15 देखि 20 मिनटमा चाहिँ हामी पुग्छौँ 1 किलोमिटर, किनभने एकदम हिँड्दा हिँड्दा बहुत थकित भइसकेको छ। उहाँ हेर्नु होला हिमालहरू। अनि यो साइड ल लाग्यो है त अब। ल यो क्षेत्रमा पाइने वन्यजन्तुहरूको चाहिँ नाम यसरी लेखेको रहेछ। यहाँ चाहिँ हाम्रो यो यहाँनिर लेखेको रहेछ दुनै बजारदेखि 38 किलोमिटर। हिजो हामी 27 किलोमिटर समथिङ आएको थियौँ होला। यो चाहिँ 1000 वर्ष पुरानो, 1000 वर्ष पुरानो रहेछ है यो ठाउँ चाहिँ, यो रिग्मो भिलेज चाहिँ। ल है साथीहरू,
माथिको बाटो चाहिँ कता छ?
त्यो उपर डोल्पा लोसे अनि भिजर अनि त्यो सालदाङ भन्ने कता कता हो,
कति दिनको, 2 दिनको मस्त हिँडाइपछिको पहिलो
त्यही नै हो कि त्यसको चाहिँ हिस्टोरी भनेको।
ताल। आहा हा हा हा,
तर सबभन्दा गहिरो भनेको
ल हेरौँ ल, यता नि गाउँ छ सानो चाहिँ यस्तो छ।
अहिले पढ्दाखेरि 600 हो कति हो।
ल
वाइ भनेको यो डाँडाभन्दा उताबाट देखिन्छ,
ठ्याक्कै भइसक्यो।
तलको चाहिँ यो भित्रबाट देखिने।
ल हेर्नुहोस्, के हेर्ने अब यहाँ आउँदा है।
यो पार्ट चाहिँ
फोक्सुन्डो।
त्यहाँ बस्छ
त्यहाँबाट होइन उसले 4000 भन्दा थियो, अनि हामीले
ल हाम्रो अजित सर चाहिँ पुरा यो आइस थेरापी लिँदै हुनुहुन्छ, त्यही पनि कहाँको भन्दाखेरि यति एक्सपेन्सिभ सेफ फोक्सुन्डो तालको। कस्तो लागिरहेछ सर अनुभव? हो गजब छ है।
मेरो त दोस्रो टाइम हो।
हाम्रो मात्रै फर्स्ट होइन सर? ठिक छ।
10।
दाजुभाइहरू कतिजना हो?
दुईवटा दाजु दाइ इन्डियामै छन्, उता खानेपानीको सहायक हुन् के अरे ऊ कार्यालय सहयोगी, 35 वर्ष भइसक्यो, रिटायर हुने बेला भएको छैन।
ए
हाम्रा यहीँ बेङ्गलोर छैन त हुन्।
बेङ्गलोर हेर्नु।
बेङ्गलोरमा हाम्रो फुल दिदीको भिनाजुहरू पनि
खिच्नु यार।
केही हुँदैन, जानु।
जानु तपाईँ बस्नुहोस् हो, भइहाल्यो नि।
ल डन।
तिनचोटि बस्नुपर्छ भने तिनचोटि।
के त गन्जी छ होला सर, हेर्नु त।
सेतो गर्ने
भिजेन,
भयो म त एकपल्ट भन्दा
एउटा मजाले भिज्नुभयो, कट्टु भिजाएन
पछाडि ढाड पनि भिजा छैन तपाईँको,
कसको
तपाईँ, ढाड पनि भिजाएन कि
ढाड
अलि पर जानु न थोरै।
मजाले उहाँ चाहिँ भिज्नु भयो
म त पौडी हानिदिएको नि।
निक्लिहाल्नु सर।
भिजेन।
ल
अब टाउको
टाउको टाउको टाउको टाउको
टाउको टाउको
गाह्रो रहेछ त्यहाँ त।
यस्तो बिजाउने ढुङ्गा छ नि यार।
भयो
तिनचोटि सर, तिनचोटि।
भयो भयो, एकपटकमा।
हेर्नुहोस् है साथीहरू, यस्तो छ। उता पारितिर गुम्बा छ, त्यही गुम्बा यहाँ हामी हाम्रो सर हुनुहुन्छ। सही हिसाब चाहिँ हामीलाई घुमाउँदै हुनुहुन्छ। जाडोले मारिसक्यो, जाडोले, यस्तो जाडो छ।
कति सेकेन्डको?
हावै लागेन।
ल साथीहरू, यस्तो ठाउँमा होइन, यस्तो ठाउँमा पुगेको छ। हावा चल्न थाल्यो अब चाहिँ, पुरा हावा चल्न थाल्यो। त्यो गुम्बा पनि घुम्यो, यो तालमा नुहाइयो पनि आज। अब ज्यान चाहिँ पुरा थाकेको छ। मेरो लेफ्ट लेग चाहिँ क्राम्प भएको छ पुरै, हिँड्न सकिरहेको छैन। भोलि कसरी जाने भन्ने हो। एउटा भ्यू पोइन्ट भने चाहिँ त्यहाँ माथि, त्यो माथि पोइन्टमा जानुपर्छ अरे। यस्तो हुँदै हुँदै होइन, म चाहिँ जान सक्दिनँ साथीहरू। भोलि मेरो खुट्टा ठिक भएन भने म जाँदिनँ, यत्तिकै राम्रो भयो भने चाहिँ म जान्छु। मलाई यो घरभित्रको इन्टेरियर खिच्न मन लागेको थियो क्या, फोटो टक्क भिडियो यस्तो छ। ल हेर्नुहोस्, डोल्पाको मान्छेसँग पैसा छैन,
गरिब छन् होला।
गरिब छन् होइन, नेपाली डलर।
फ्रीमा।
साथीहरू, गुड मर्निङ फ्रम डोल्पा से फोक्सुन्डो। हामी चाहिँ अब से फोक्सुन्डोले घुमेर अगाडि लाग्यो होइन। बाटो यस्तो छ। बिहानको 6:21 भयो। हामी चाहिँ ऊ त्यो गेटलाई चट्टै बाई बाई भन्दै अगाडि बढेका छौँ। चारजना, एउटा साथीले गु खाइ गयो, कता गयो थाहा छैन होइन। अनि हामी चाहिँ यस्तो रमाइलो ठाउँलाई अब गुड बाई भन्दा अगाडि जान्छौँ।